नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। ईद उल अजहा आज देशको विभिन्न भागहरू साथै पश्चिम बंगालमा पनि मनाइँदैछ। पश्चिम बंगाल स्कूल सेवा आयोग भर्ती घोटाला मामलामा सीबीआईले नयाँ प्रमाणको आधारमा एक विशेष अदालतमा 5 आरोपितको आवाजको नमूना लिने अनुमति मागेको छ। सिक्किम पुलिसले दार्जीलिङ पहाड़का गोर्खा सेवा सेनाका दुई प्रमुख नेतालाई पक्राउ गरेको छ। सिलिगुड़ी शहरको भक्तिनगर थाना क्षेत्र नजिक आज ठूलो आगलागीको घटना भएको छ र मौसम विभागले उत्तर बंगालमा आजदेखि केही दिनको लागि वर्षाको तीव्रतामा कमी आउने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। ईद उल अजहा आज देशका विभिन्न भागहरूमा मनाइँदैछ। हजरत इब्राहिमले अल्लाहको आदेश पालना गर्दै आफ्नो एकमात्र छोराको बलिदान दिएको स्मरणमा ईद उल अजहा मनाइन्छ। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ अनि प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीलाई शुभकामना दिनुभएको छ। राष्ट्रपतिले आफ्नो सन्देशमा यो पर्वलाई त्याग, आस्था र मानवीय मूल्य मान्यताको प्रतीकको रूपमा वर्णन गर्नुभएको छ। उपराष्ट्रपति जगदीप धनखड़ले ईद उल अजहाको पर्वले हामी सबैलाई बलिदानको शक्ति र उदारताको भावनाको सम्झना गराउँछ भनी बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले ईद उल अजहाको अवसरमा मानिसहरूले समाजमा शान्ति र सद्भावको लागि प्रेरणा लिनेछन् भन्ने कामना गर्नुभएको छ। उहाँले देशका सबै नागरिकहरूको स्वास्थ्य र समृद्धिको पनि कामना गर्नुभएको छ। ईद उल अजहाको पावन अवसरमा आज पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यवासीलाई शुभकामना दिनुभएको छ। मुख्यमन्त्रीले आफ्नो सन्देशमा राज्यवासी साथै देशवासीहरूलाई शुभकामना दिनुहुँदै भाइचारा तथा शान्तिको भावनालाई अघि बढाउने आह्वान गर्नुभएको छ। सुश्री बनर्जीले यो पर्व बलिदान, श्रद्धा अनि मानवताको उदाहरण रहेको बताउनुहुँदै राज्यवासीहरूसित एकजुटताको साथमा त्योहार मनाउने अपील गर्नुभएको छ। देश तथा राज्यभरिमा आज मुस्लिम समुदायले पूर्ण श्रद्धा अनि भक्तिको साथमा ईद उल अजहा मनाइरहेका छन्। मस्जिदहरूमा विशेष नमाज अदा गरिनका साथै सामाजिक सौहार्दको सन्देश दिएका छन्। देशमा सेवा, सुशासन र गरिब कल्याणका सिद्धान्तहरूले प्रेरित भएर एक दशकमा उल्लेखनीय परिवर्तन भएको छ। आकाशवाणी समाचार तपाईका लागि पछिल्लो 11 वर्षहरूमा प्रमुख क्षेत्रहरूमा सरकारका प्रयासहरूमाथि एक विशेष प्रसारण लिएर आएको छ। यस श्रृंखलामा आज प्रस्तुत छ पर्यावरण अनि विकास क्षेत्रको सशक्तिकरणमाथि अशोक चौरासियाबाट यो रिपोर्ट।
पछिल्लो दशकमा भारतले एउटा यस्तो विकास मोडल अपनाएको छ जो पर्यावरण संरक्षणलाई समावेशी विकाससित एकीकृत गर्दछ। नदीहरूलाई पुनर्जीवित गर्नुदेखि लिएर पारिस्थितिकी तन्त्रलाई बहाल गर्नु र हरित बुनियादी ढाँचा बनाउनु सम्म देशले करुणाका साथ संरक्षणका लागि एउटा ठोस प्रतिबद्धताको प्रदर्शन गरेको छ। नमामि गंगे मिशन विश्वको सबभन्दा ठूलो नदी कायाकल्प कार्यक्रमहरूमध्ये एक हो। यसले जलको गुणवत्तामा सुधार गरेको छ, जैव विविधतालाई बढाएको छ र गंगाको पुनरुद्धारमा स्थानीय भागीदारीलाई प्रोत्साहित गरेको छ। यसका साथै स्वच्छ भारत मिशन र गोवर्धन योजनाले विशेष रूपले ग्रामीण क्षेत्रहरूमा स्वच्छता र अपशिष्ट प्रबन्धनलाई बदलिदिएको छ। गोवर्धन योजनाले जैविक कचरालाई बायोग्यास र खादमा बदलिने कार्यलाई बढावा दिन्छ। यसले स्वच्छता र ऊर्जा आत्मनिर्भरता दुवैलाई समर्थन गर्दछ। एक पेड़ मां के नाम जस्ता अभियानहरूले नागरिकहरूलाई पर्यावरणीय कारवाहीका लागि प्रेरित गर्दछ। देशभरि 142 करोड़ भन्दा बढी रूखहरू लगाइसकिएका छन्, जो कार्बन अवशोषण र पारिस्थितिकी बहालीमा योगदान पुर्याइरहेका छन्। भारतले वन्यजीव संरक्षणमा पनि महत्वपूर्ण प्रगति गरेको छ। प्रोजेक्ट चिता, प्रोजेक्ट लायन र विस्तारित प्रोजेक्ट टाइगर जस्ता पहल आवास विकास र प्रजातिहरूको बहालीमाथि ध्यान केन्द्रित गर्दछ। आज देशमा 3682 बाघहरू छन्, जो दुनियाको जंगली बाघ आबादीको एक्लै 75% भन्दा बढी छ। भारतमा वर्तमानमा 91 रामसर स्थलहरू छन्, जो एसियामा नै सबभन्दा ज्यादा छन्। नवीनतम परिवर्धन फलौदीमा खिचन र उदयपुरमा मेनार दुवै राजस्थानमा महत्वपूर्ण आर्द्र भूमिको रक्षाका लागि देशको प्रतिबद्धतालाई झन बलियो गर्दछ। तटीय र आर्द्र भूमि संरक्षणले पनि गति पक्रेको छ। 13 भारतीय समुद्र तटहरूले प्रतिष्ठित ब्लू फ्ल्याग प्रमाणन अर्जित गरेका छन्, जबकि अमृत धरोहर र मिष्टी जस्ता योजनाहरू आर्द्र भूमि र म्याङ्ग्रोभको संरक्षणलाई अघि बढाइरहेका छन्, जो जलवायु लचिलोपनाका लागि महत्वपूर्ण छन्। भारतको हरित परिवर्तन एक नीतिगत पहलभन्दा कहीं धेरै बढी छ। यो मानिसहरूको आन्दोलन हो, एक वैश्विक जिम्मेदारी हो र भावी पीढ़ीहरूका लागि एक वाचा हो।
विकसित भारत का अमृतकाल, सेवा, सुशासन।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगाल स्कूल सेवा आयोग भर्ती घोटाला मामलामा सीबीआईले एउटा ठूलो प्रमाण प्राप्त गरेको बताएको छ। जाँच एजेन्सीलाई हालै एउटा अडियो भिडियो प्रमाण प्राप्त भएको छ, जसमा करोड़ौं रूपियाँको घोटालामा सामेल मानिसहरूको भूमिकालाई स्पष्ट पार्न सक्ने तथ्य रहेको बताइएको छ। अडियो भिडियो सामग्रीमा भर्ती प्रक्रियाका विभिन्न चरणहरूका योजना तथा क्रियान्वयनको जानकारी पनि अघि आएको छ। नयाँ प्रमाणको आधारमा सीबीआईले कोलकाताको एक विशेष अदालतमा याचिका दर्ता गरी 5 आरोपितको आवाजको नमूना लिने अनुमति मागेको खबर प्राप्त भएको छ। अदालतले यस मामलाको आगामी 12 जुनमा सुनवाई गर्नेछ। सिक्किम पुलिसले दार्जीलिङ पहाड़का गोर्खा सेवा सेनाका दुई प्रमुख नेताहरूलाई पक्राउ गरेको छ। सुभाषमणि सिंहलाई कालेबुङ अनि विक्रमा धिराईलाई दार्जीलिङबाट पक्राउ गरिएको हो। सिक्किमको गृह विभागले यी दुवै नेता तथा यसै संगठनका सिक्किमका संयोजक नोएल शर्मा विरूद्ध एफआईआर हिजो दर्ता गरेको थियो। एफआईआरमा यी तीनै नेताहरूले सिक्किम सरकारको राज्य स्थापना स्वर्ण जयन्ती दिवसको लोगो तथा सिक्किमको सामाजिक तथा राजनैतिक सौहार्दलाई एक सार्वजनिक सम्मेलनमा भ्रामक तथ्यहरूद्वारा बिथोल्ने प्रयास गरेको आरोप लगाइएको छ। दार्जीलिङ तथा कालेबुङ जिल्ला पुलिसको सहयोगमा आज दिउँसो यी दुवै नेताहरूलाई पक्राउ गरिएको हो। पक्राउको बेला पत्रकारहरूसित कुराकानी गर्दै सुभाषमणि सिंहले आफूहरूको स्वतन्त्रताको अभिव्यक्तिको हानि गरिँदैछ भन्दै एक भारत श्रेष्ठ भारत बमोजिम नै संवैधानिक वैधता तथा दार्जीलिङ सिक्किम विलयबारे आउँदो 15 जुनको दिन खरसाङमा एउटा संगोष्ठी आयोजित गरिएको बताए। यसको निमन्त्रण पत्रमा सिक्किम स्वर्ण जयन्तीको लोगोसहित 50औं राज्य स्थापना दिवस अनि संवैधानिक परामर्श विषयमा सामेल हुन मानिसहरूलाई निमन्त्रित गरिएको थियो। उनले बताए, यसमा यदि लोगो प्रयोगले सिक्किमको वैधानिकतामा केही असर परे हामी सुधार गर्न तयार छौं। उनले अझ बताए, हाम्रो मनसाय सिक्किमको सामाजिक राजनैतिक सौहार्दलाई बिथोल्ने कदापि होइन, तर सिक्किम दार्जीलिङको विषय सम्बन्धित ऐतिहासिक दस्तावेजहरूबारे छलफल गर्नु हो। सिलिगुड़ी शहरको भक्तिनगर थाना क्षेत्र नजिक आज ठूलो आगलागीको घटना भएको खबर प्राप्त भएको छ। क्षेत्रमा रहेको एउटा दोकानबाट आगो शुरू भएको बताइएको छ भने आगोले अन्य धेरै दोकानहरूलाई पनि आफ्नो चपेटमा लिएको बताइएको छ। समाचार लेखुन्जेलसम्म आगोमाथि काबू पाउनका लागि अग्निशमन विभागका कर्मचारीहरूले धेरै परिश्रम गरिरहेको खबर प्राप्त भएको छ। वर्षाको मौसममा सुन्दरवनमा पर्यटकहरूको आवाजाहीमाथि पूर्ण प्रतिबन्ध लागू रहनेछ। पश्चिम बंगालको वन विभागले यस वर्ष पनि आगामी 15 देखि 15 सितम्बरसम्मको अवधिको लागि यो कदम उठाएको हो। मौसम विभागले उत्तर बंगालमा आजदेखि केही दिनको लागि वर्षाको तीव्रतामा कमी आउने सम्भावना रहेको बताएको छ। यसको साथै विभागले दक्षिण बंगालको धेरै जिल्लाहरूमा गर्मी बढ्ने बताएको छ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। ईद उल अजहा आज देशको विभिन्न भागहरू साथै पश्चिम बंगालमा पनि मनाइँदैछ। पश्चिम बंगाल स्कूल सेवा आयोग भर्ती घोटाला मामलामा सीबीआईले नयाँ प्रमाणको आधारमा एक विशेष अदालतमा 5 आरोपितको आवाजको नमूना लिने अनुमति मागेको छ र सिक्किम पुलिसले दार्जीलिङ पहाड़का गोर्खा सेवा सेनाका दुई प्रमुख नेतालाई पक्राउ गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। हामी अघिल्लो समाचार लिएर बेलुकी 7:50मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।